हेलो गाइस, हामी चाहिँ मामालाई जान लागेको छौँ। मम्मी हामी
हाई।
Let's go. यो चाहिँ हाम्रो प्यारो पाथरी बजार। एज you can C, हाम्रो घरदेखि चाहिँ महेन्द्र हाइवे 2 मिनट्स मात्रै लाग्छ।
हामी चाहिँ बस चढ्न लागेको होइन, उहाँबाट चाहिँ गाडी छ, ऊ त्यो रातो हो त। गाडीलाई चाहिँ मम्मीले पर्ख पर्ख हामी आउँदैछौँ भनेर रोक्न लगाएर हामी यहाँ कुदेर हिँड्दैछौँ।
कुदेर
मम्मी डनले भनेपछि फेरि गाडी नि फर्केर आयो क्या, मम्मीले भन्ने बित्तिकै होइन। ऊ आउनु भनेर बोलाइरहेको छ त्यो मान्छे। अब चाहिँ हामी बस स्ट्यान्डबाट हिँड्दैछौँ। हाम्रो मामाले यहाँदेखि
म उ त्यहाँनिर स्याउ लिएर आउँछु ल, यहाँ बस।
जस्ट ल त म गराउँछु।
बस।
ए बस्नु, यहाँदेखि जस्ट 1 मिनट 1.5 मिनट मात्रै छ। त्यसैले मम्मी चाहिँ त्यहाँ अब फल फुल किन्न जानुभएको छ।
चिनी नसक्नु, स्याउ पनि चिनी नसक्नु, चिन्नै गाह्रो।
दुईजना नमुनाहरू चाहिँ झोला बोकेर उभिएका छन्। हामी चाहिँ मामालाई नगई घुम्न जाँदैछौँ। कति धेरै मान्छे नै मान्छे छ। हामी चाहिँ दमकमा पर्क मोमो र पर्क थुक्पा खान आएको छौँ यो गर्मीमा पनि। We gonna try a thukpa. यहाँ चाहिँ अब दमकमा चाहिँ म पहिले पिसिएल पढ्दाखेरि नै 3 वर्ष यहाँ बसेको नि त। मलाई यहाँ चाहिँ अब धेरै नै कुरा भन्नाले खानेकुराको बारेमा चाहिँ अलि धेरै नै थाहा छ। पर्कको चाहिँ एकदम मिठो पाउँछ यहाँ चाहिँ। यो चाहिँ भनेको दमकै बजारभित्र, मेन बजारभित्र छ। अगाडि चाहिँ पूर्वाञ्चलको क्याफे बेकरी दुईवटा छ होइन, पूर्वाञ्चल बेकरी, पुरानो नयाँ पूर्वाञ्चल बेकरीको ठिक्क अपोजिट साइडमा भित्रपट्टि छ है। यहाँ चाहिँ पर्कको आइटम मात्रै बनाउँछ, तर एकदम मिठो बनाउँछ यहाँ चाहिँ। म चाहिँ अब थुक्पा चाख्छु है। पुरानो दिन याद आयो कि मलाई साथीहरूसँग बसेर। हो, एकदम मिठो। मोमो पनि चाख्छु ल, तिमीहरू एकछिन हेर्दै बस। मोमो चाहिँ म फेरि खानै सक्दिनँ कि फुल, सधैँ हाफ बनाउने हो। मुख पनि सानै छ। कति धेरै सानो भिडियोको अगाडि त।
भिडियोको अगाडि त।
यो चाहिँ मोमोको सुप पनि पाउँछ यहाँ। अब चाहिँ थुक्पा नि खाइसक्यो, मोमो नि खाइसक्यो। फेरि अर्को नि खाम खाम लागेको छ, तर मामलामा गएर फेरि खानेछ। How is the taste?
How is the taste?
एकदम मिठो, धेरै मिठो छ।
मिठो छ बहिनी।
धेरै मिठो छ। अब तातो तातो खायो, अब चिसो आइसक्रिम खान जाने।
बाबु आमा नतोरे पातो।
ओभर तातो। धेरै तातो तातो पिरो खाइयो। अब आइसक्रिम पूर्वाञ्चल बेकरीको एकदम राम्रो आइसक्रिम हो, मिठो हुन्छ। यो चाहिँ मामालाई आउने बेला भयो है। यहाँदेखि अब हाफ एन मिनट 30 सेकेन्ड जस्तो लाग्छ। धेरै खाएर हिँड्न नि गले जस्तो भइरहेछ। सबसे धेरै खाने चाहिँ मै हो।
फाइनल्ली मामला पुग्यो।
माइजू नमस्ते। हाई हाई सानो मान्छे। ओहो हजुर हजुर हजुर।
ठुलो नै देखिने क्या।
लिसाल खोइ तिम्रो टिकटक देखाउ त, यहाँ टिकटक देखाउ न।
गुड मर्निङ गाइज, म भर्खर उठेको है। भोइस चाहिँ कस्तो सुनिरहेको होला। हिजो चाहिँ मामालाई आइकन खिच्न पाएनौँ, धेरैजना हुनुहुन्थ्यो। अनि फेरि बल्ल बल्ल भेटेको, भेटेपछि गफसफ भयो। अनि मामा नि राति हनुमै गफ गर्दा गर्दा 1 बजेको थियो। यो चाहिँ दमक झापा हो, यो पशु हाटको हो दमक झापाको खोला। यस्तो राम्रो खोला छ, उठेपछि राम्रै भ्यू देखिन्छ। यो चाहिँ पुल हेर्नुहोस् है। छठ पूजामा चाहिँ यहाँ ठुलो छठ पूजा मनाइन्छ। इयरली हामी सधैँ आउँछौँ पूजा हेर्न। सबैजना तल चिया खाँदै हुनुहुन्छ, म नि गएर चिया खान्छु। Thank you for watching till the end. Please like, comment and subscribe my YouTube channel. अझै राम्रो राम्रो भिडियो म ल्याउने छु। प्लिज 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 सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you, bye bye.